ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 13। सूत्र एतेन भूतेन्द्रियेषु धर्मलक्षणावस्था परिणामा अर्थतः। यस सूत्रमा पतञ्जलिले चेतनाको विकास र संस्कारको प्रभावलाई शरीर, चित्त, इन्द्रियमा व्यावहारिक रूपमा व्याख्या गरेका छन्। साधकले आफ्नो चित्तलाई नियन्त्रण गर्दै शुद्ध अभ्यास गर्छ भने भौतिक शरीर र इन्द्रियहरूमा नै धर्मलक्षणहरूको स्पष्ट अनुभव उत्पन्न हुनेछ। यहाँ एतेन अभ्यासको फलस्वरूप भूतेन्द्रियेषु अर्थात् शरीर र इन्द्रियहरूमा धर्मलक्षणावस्था अर्थात् योग्य गुण र नैतिक आध्यात्मिक विशेषताहरूको प्रकट हुने अवस्था साधकको जीवनमा अनुभवको रूपमा देखा पर्छ। सरल शब्दमा भन्नुपर्दा योग अभ्यासले मात्र चित्तलाई शुद्ध पार्नु मात्र होइन, शरीर र इन्द्रियमार्फत नै शुद्ध गुणहरूको अभिव्यक्तिलाई जन्म दिन्छ। शब्दार्थ। यस सूत्रको शब्दार्थ अनुसार एतेन भन्नाले अभ्यास वा साधकको माध्यमलाई जनाउँछ, जसबाट भूतेन्द्रियेषु अर्थात् जीव र इन्द्रियहरूको स्तरमा परिवर्तन हुन्छ। धर्म लक्षणावस्थाले योग्य गुण, स्वभाव वा नैतिक आध्यात्मिक चिन्हहरूको स्पष्ट प्रकट हुने अवस्था बुझाउँछ। परिणामा भन्ने त्यस अभ्यासको फलस्वरूपको परिणति वा रूपान्तरण हो र अर्थताले यस अवस्थाको व्याख्या वा स्पष्ट अर्थ जनाउँछ। संक्षेपमा सूत्र भन्छ कि योग अभ्यासको माध्यमबाट चित्तको शुद्धि र केन्द्रित अभ्यासले शरीर र इन्द्रियहरूमा नै योग गुण र धर्मका लक्षण प्रकट गर्छ, जुन साधकको व्यवहारिक र अनुभवात्मक विकासको सूचक हो। अर्थ। यस सूत्रको अर्थअनुसार योग अभ्यास वा ध्यानद्वारा चित्तको शान्ति र एकाग्रता प्राप्त गर्दा जीव र इन्द्रियहरूको गुण, चिन्ह र अवस्था परिवर्तन हुन्छ। सरल शब्दमा भन्नुपर्दा साधकको मन चित्त शुद्ध र केन्द्रित हुँदा त्यसको प्रभाव प्रत्यक्ष रूपमा शरीर र इन्द्रियहरूमा देखा पर्छ, जसले योग्य व्यवहार, नैतिकता, ध्यानशीलता र आध्यात्मिक लक्षणहरू जन्माउँछ। यसरी योग केवल मानसिक अभ्यास मात्र नभई जीव, इन्द्रिय, शरीरमा गुणात्मक रूपान्तर ल्याउने माध्यम पनि हो। मानव प्रेरणा। यस सूत्रको व्यवहारिक सन्देश अनुसार योग अभ्यासले केवल मानसिक शान्ति मात्र प्राप्त गर्दैनन्, यसले हाम्रो शरीर र इन्द्रिय र जीवन शक्तिहरूको स्वरूपलाई बुझ्न र सुधार्न मद्दत गर्छ। नियमित अभ्यासले मनको चञ्चलता कम गरी स्थिरता र एकाग्रता ल्याउँछ। शरीर र इन्द्रियहरूमा सकारात्मक गुणहरू विकास हुन्छ र हाम्रो स्वभावमा शान्ति, समय, संयम तथा सन्तुलन जन्माउँछ। यसले देखाउँछ कि योग केवल ध्यान र साधनाको अभ्यास मात्र नभई सम्पूर्ण जीवन प्रणालीमा गुणात्मक सुधार ल्याउने शक्तिशाली उपाय हो। आध्यात्मिक विश्लेषण गर्दा यस सूत्रले सङ्केत गर्छ कि योग अभ्यास चित्त र इन्द्रियहरूको स्वभाव, गुण र अवस्थालाई शुद्ध, स्थिर र एकाग्र बनाउने शक्तिशाली माध्यम हो। केवल मानसिक शान्ति प्राप्त गर्नु मात्र होइन, यो अभ्यासले जीवात्मा र इन्द्रियहरूको गुणात्मक विकास पनि सुनिश्चित गर्छ। पूर्वका सूत्रहरूले देखाएका प्रक्रियाहरू चित्तको शान्ति, समान प्रत्ययहरूको निरन्तरता र अभ्यासको प्रभाव सबै मिलेर शरीर, इन्द्रिय र मनको समग्र आध्यात्मिक रूपान्तरलाई जन्म दिन्छन्। यसरी योग केवल ध्यान अभ्यास नभई सम्पूर्ण अस्तित्वको गुणात्मक सुधार र आत्मसाक्षात्कारको मार्ग हो। उदाहरणको रूपमा ध्यान अभ्यासमा ध्यान गर्दा मन र इन्द्रियहरूको प्रतिक्रियामा शान्ति र स्थिरता देखा पर्नु, शारीरिक इन्द्रिय परिवर्तनमा शरीर र इन्द्रियहरूको काम गर्ने तरिका र स्वभावमा सकारात्मक परिवर्तन आउनु, जस्तै संवेदनशीलता, संयम वा सन्तुलनमा वृद्धि, आध्यात्मिक उन्नति, जीवात्मा वा आन्तरिक चेतनामा गुणात्मक विकास हुनु, जसले साधकलाई गहिरो ध्यान र आत्मसाक्षात्कारतर्फ उन्मुख गर्छ। निष्कर्ष। पहिलेका सूत्रहरूले देखाएका छन् कि जीव र इन्द्रियहरूको गुण, चिन्ह र अवस्था योग अभ्यासद्वारा कसरी परिवर्तन हुन्छन्। साधकको चित्त शुद्ध र स्थिर र एकाग्र हुँदा यसको प्रभाव प्रत्यक्ष रूपमा शरीर, इन्द्रिय र स्वभावमा प्रकट हुन्छ। यसरी योग केवल मानसिक ध्यानको अभ्यास मात्र नभई जीवनका आधारभूत अङ्गहरूको गुणात्मक सुधार र आध्यात्मिक विकासको सम्पूर्ण प्रक्रिया हो, जसले जीवनको गहिरो समझ र स्थायी शान्ति प्रदान गर्छ। सूत्र 12 को बहुवैकल्पिक प्रश्नको उत्तर। नम्बर 1, सही उत्तर बी, पहिले भएका अभ्यास र अवस्थापछि। दोस्रो, शान्तोदितो भन्नाले बी, शान्ति र मानसिक स्थिरता उदित हुनु। 3, तुल्य प्रत्यय शब्दको अर्थ ए समान स्थिर दृढ दृष्टि वा अनुभूति। 4 चित्तस्य एकाग्रता परिणाम भन्नाले सही उत्तर बी चित्त स्थिर शान्त पूर्ण एकाग्र भएको अवस्था। 5 यस सूत्रको मुख्य सन्देश सही उत्तर बी शान्ति समान दृष्टि र दृढ अनुभवको अभ्यासपछि एकाग्रता प्राप्त हुन्छ। अब सूत्र 13 को बहुवैकल्पिक प्रश्नहरू। पहिलो, एतेन शब्दले के जनाउँछ? पूर्व अभ्यास र साधनको फल, केवल बाहिरी साधन, मानसिक अशान्ति, शारीरिक व्यायाम। दोस्रो, भूतेन्द्रियेषु भन्नाले ए केवल शरीरका अङ्गहरू, बी सबै जीवित प्राणीका इन्द्रियहरू, सी बाहिरी वस्तुहरू, डी केवल मन। तेस्रो, धर्मलक्षणावस्था शब्दको अर्थ विशेष योगाभ्यासको अन्तिम अवस्था, प्रत्येक इन्द्रिय शरीरमा धर्म विशेषता गुणको स्पष्टता र स्थिर अवस्था। सी केवल मानसिक अशान्ति, डी केवल बाहिरी क्रियाहरू। 4 परिणाम भन्नाले अभ्यासको अन्त्य, बी अभ्यास अवस्था फलको उत्पत्ति, सी मानसिक अशान्ति, डी केवल शारीरिक शक्ति। 5 यस सूत्रको मुख्य सन्देश ए इन्द्रिय र शरीरमा अभ्यासको फलस्वरूप धर्म गुणको स्पष्ट स्थिरता उत्पन्न हुन्छ। बी केवल बाहिरी साधनले लाभ दिन्छ। सी मानसिक अभ्यास आवश्यक छैन। डी अभ्यासले कुनै परिणाम दिँदैन।